आज हामी नेपालको सेयर बजारको बारेमा लगानीकर्ता दिपक लामिछानेसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले हामीसँग दिपक लामिछानेजी हुनुहुन्छ। लामिछानेजी, स्वागत छ तपाईँलाई यो सेयरपुर च्यानलमा।
धन्यवाद नारायणजी र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
नमस्कार। अब अहिले भनौँ न गत एक साताको कुरा गर्दाखेरि चाहिँ एक सातामा नेपालको सेयर बजारमा लगानीकर्ताहरूको मनोविज्ञान कस्तो रह्यो?
धन्यवाद नारायण सर। अघिल्लो जुन यो एक साता चाहिँ बजारमा जुन बजेटमा चाहिँ सेयर बजारमा सम्बोधन भएर केही केही कुराहरू आउँछ कि भन्ने जुन अघिल्लो हप्ताका लगानीकर्ता जुन आशा राखेको थिए त्यो चाहिँ बजेटमा खासै त्यति राम्रो सम्बोधन नभएको हुनाले र अर्को चाहिँ यो अलिकति थोरै यो ट्याक्सको कुराहरूले पनि थोरै यो साता चाहिँ बजारलाई अलिअलि केही प्रभाव पारेको देखिन्छ।
जस्तै अब नकारात्मक बढी मनोविज्ञान बढी भयो कि सकारात्मक?
यो अलिकति यो म चाहिँ के भन्छु भने यो हप्ता बजार त्यति अलि हल्लामा चाहिँ अलिकति चलेको जस्तो लाग्छ मलाई चाहिँ। सकारात्मक कुराहरू खासै नदेखेको हुनाले र नकारात्मक कुराहरूमा मान्छेमा संशय अलिकति बढेको हुनाले यो जुन ट्याक्सको कुराहरू बजारमा आइरहेको छ नि, हजुरले पनि सुनिरहनु भएको होला, त्यो कुरालाई चाहिँ अलिकति संशयको रूपमा अलिकति डरको रूपमा चाहिँ लगानीकर्ताहरूले लिइरहेको अवस्था र बजेटमा चाहिँ केही आउँछ कि तपाईँको चाहिँ सेयर बजारको लागि भनेर जुन सोचेको थियो त्यो नआएको हुनाले बजारमा त्यति खासै उत्साह धेरै देख्न सकिएन। त्यही पनि तपाईँको टर्नओभरको हिसाबले चाहिँ बजारमा त्यति नराम्रो भइसकेको जस्तो देखिँदैन, किनभने प्रत्येक कारोबार दिनमा चाहिँ 4 अर्बभन्दा माथि कारोबार भएको छ। अनि अलिकति चाहिँ यो ब्याङ्किङ इन्डेक्स बढ्न सकेन, थोरै रातो भएको छ, त्यसले पनि अलिअलि बजारलाई इफेक्ट गरेको जस्तो लाग्छ मलाई।
अब बजारमा चाहिँ भनौँ न क्षेत्रगत रूपमा त ब्याङ्किङ सेक्टर त बेरिसै छ, उसमा चाहिँ अलिकति अब माइक्रो भनौँ यो माइक्रो फाइनेन्समा चाहिँ आकर्षण अलिकति देखिएको हो कि जस्तो नि देखिन्छ नि गत साता, होइन?
यस्तो थियो नारायण सर, माइक्रोहरू निकै नै तल झरेको अवस्था थियो। माइक्रोहरू चाहिँ 2000का माइक्रो 450सम्म पनि आएको देखिएकै थियो होइन। अनि धेरै एकदम लो पोइन्टमा भएको, अनि दुर्गा प्रसाईको जुन यो आन्दोलनले पनि अलिकति माइक्रोलाई तल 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 तपाईँको झारेको अवस्था थियो। अनि खराब कर्जाहरू लगायतका माइक्रोमा समस्याहरू देखेका थिए। अनि केही थोरै एक दुईवटा खुकुला नीतिहरू राष्ट्र ब्याङ्कले लिइदिएको कारण चाहिँ माइक्रोमा लो लागेको हो कि भन्ने सक्ने अवस्था चाहिँ लगानीकर्ताहरूले महसुस गरेर माइक्रोमा केही किसिम आकर्षण देखिएको छ।
माइक्रोमा आकर्षण देखियो भने अर्को चाहिँ अब सानो क्यापहरूमा त आकर्षण छँदैछ, सानो सानो।
त्यही हो, यो नेपालको बजार चाहिँ अहिले अब पैसाको कमी भएको कारणले गर्दाखेरि लो क्यापहरूमा बढी फोकस भएको देखिन्छ।
तर फन्डामेन्टल कम्पनी त हरूतिर चाहिँ आकर्षण नै नहुने कि अब यो मूल्य घटिरहेको कारणले हो कि किन होला त्यो? अलि बैङ्कहरू भने त राम्रा कम्पनीहरू हुन्, त्यतातिर चाहिँ इन्भेस्टरको आँखै नगइराखेको किन होला?
यस्तो भयो हजुरलाई मैले अहिले पनि भनेँ नि, यो ब्याङ्कहरू चाहिँ जहिले पनि आर्थिक मन्दीमा चाहिँ अलिकति ब्याङ्कहरूको पर्फर्मेन्स कमजोरै हुने गरेको छ। यो त विश्वव्यापी नै हो, यो हेर्नुहोस् होइन। अलिअलि नेपालमा पनि अहिले आर्थिक मन्दी अब सरकारले त घोषणा गरिसकेको छैन, तर बजारमा आर्थिक मन्दीका केही लक्षणहरू देखा परेका छन्। व्यापारहरू कमजोर छ, क्रय शक्तिहरू घटेको छ होइन। अहिले चाहिँ आर्थिक मन्दीको सङ्केत गरेको छ। अब आर्थिक मन्दीको बेलामा ब्याङ्कहरूले राम्रो पर्फर्मेन्स नगर्लान् कि भन्ने डरले लगानीकर्ताहरू अथवा अझ भनौँ ट्रेडरहरू त अब तपाईँको चाहिँ चाँडो चाँडो तपाईँको चाहिँ कमाउन खोज्छन् अथवा होइन ट्रेड गर्न खोज्छन् नि त। अनि ट्रेडरहरूको आकर्षण चाहिँ ब्याङ्किङ इन्डेक्समा अहिले छप्पक नभएको हो। त्यही हो। अब हजुरको लो क्याप हाइड्रोहरू, लो क्याप माइक्रो फाइनेन्सहरूमा अलिकति लगानीकर्ताहरूको आकर्षण बढेको देखिन्छ।
अर्को चाहिँ अहिले भनौँ न तपाईँ चाहिँ कुन सेक्टरमा को सेयर किनिराख्नु भएको छ र कुन सेक्टरको बेचिराख्नु भएको छ त? तपाईँ इन्भेस्टरसँगै ट्रेडिङ पनि गर्नुहुन्छ?
म चाहिँ नारायण सर, मेरो पोर्टफोलियोको लगभग म 70-80% नै म इन्भेस्टमै छु। जुन 20% म ट्रेडिङ गर्छु, त्यो ट्रेडिङ चाहिँ म आजभोलि माइक्रोमा, फाइनेन्समा र केही हाइड्रोहरूमा म पनि बजारलाई चाहिँ ट्रेन्ड is friend भनिन्छ नि त बजार होइन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने खोला बगिरहेको त्यो बग्दाखेरि तर्न सजिलो हुन्छ भन्ने हाम्रो पुरानो पुर्खाको एउटा चाहिँ उखान पनि रहेको छ। त्यसैलाई मध्यनजर गर्दै आजभोलि म लो क्यापहरू, लो क्याप हाइड्रोहरू, लो क्याप फाइनेन्सहरू, लो क्याप माइक्रो फाइनेन्समा अलिअलि थोरै ट्रेड पनि गर्दैछु।
भनेपछि अहिले बजारमा नयाँ इन्भेस्टर त बजार घटेको बेलामा पक्कै देखिँदैनन् होला, पुराना इन्भेस्टर र ट्रेडरहरू नै होलान्।
पक्कै पनि बजारमा नयाँ इन्भेस्टरमा खासै बजारप्रति चासो नै म देखिएको छैन। त्यो पुराना अब ट्रेडरहरू, पुराना इन्भेस्टरहरू चाहिँ बजारमै अब तपाईँको कारोबार गरिरहेको देखिन्छ।
भनेपछि नयाँ इन्भेस्टर आउने चाहिँ अलिकति बढेर जब उचाइमा पुग्छ अनि त्यो बेलामा आएर घाटा खान आउने भन्ने, घटेको बेलामा चाहिँ इन्भेस्टरहरूले किन्दैनन् नि त।
हो, म पनि जब बजारमा प्रवेश गर्दै थिएँ त्यो बेलामा बजार अलि लोमै थियो, बजार लोमै थियो। त्यो बेला पनि मलाई अझै पनि म कन्फ्युज थिएँ कि म अझै अहिले प्रवेश गरौँ कि नगरौँ, गरेको नगरौँ भनेर चाहिँ म कन्फ्युज थिएँ। त्यसै गरी आज पनि कोही मान्छेहरू चाहिँ बजारमा लगानी गर्ने इच्छुक त हुनुहुन्छ, तर बजार अझै घट्ने हो कि, किनभने अस्तिको 88लाई पनि देख्नु भएको छ नि त उहाँहरूले, होइन? अब 88लाई पनि देखेको हुनाले र तपाईँको बजारमा त्यो बुलको चाहिँ सङ्केत पनि नदेखेको हुनाले नयाँ नयाँ लगानीकर्ताहरू छिर्न चाहिरहनु भएको छैन।
भनेपछि नेपालको बजारमा चाहिँ अब लङ टर्म इन्भेस्ट गर्नुभन्दा पनि सर्ट टर्ममै रमाउने, सबैजना चाहिँ सर्ट टर्ममै रमाउने भयो उसो भए, होइन?
सबैजना त नभनौँ, यहाँ लङ टर्ममा लगानी गरेर बस्ने धेरै ठुल्ठुला लगानीकर्ताहरू धेरैजना हुनुहुन्छ। पाका लगानीकर्ताहरू, बुझेका लगानीकर्ताहरूले आफ्नो सबै पैसालाई ट्रेडमै कहिले पनि हाल्नुहुन्न। उहाँहरूसँग म कहिले गफ पनि गरेर बस्छु, होइन? उहाँहरूसँग चाहिँ उहाँहरूका चाहिँ एक्सपिरियन्सहरूलाई पनि म सुन्ने गर्दछु उहाँहरूलाई भेटेको समयमा। र मेरो चाहिँ के हुन्छ भने कम्तीमा पनि हप्ताको एकजना पुरानो लगानीकर्तासँग बसेर एक कप चिया खान पाएँ भने मलाई त्यो हप्ता मलाई आनन्द आउँछ। हेर्नुहोस्, म त यो बजारलाई सिकिरहेको लगानीकर्ता। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने जसरी एउटा चरो चाहिँ तपाईँको बिहान उठेर चर्नलाई जान्छ र चरेपछि उसलाई बेलुका कुँडोमा नआइकन सुखै छैन, त्यसै गरी नै सेयर बजार पनि हेर बाबु के हो भने अहिले जतिसुकै उफ्रे पनि सानो सानो कम्पनीमा तिमीहरूले ट्रेड गरे पनि अन्तिममा त फन्डामेन्टल राम्रो कम्पनीमा नआइकन सुखै छैन। त्यसैले हामीले कुनै चिन्ता छैन। हामीले चाहिँ राम्रा राम्रा कम्पनीहरू, राम्रो नेटवर्क भएको, राम्रो चाहिँ उन्नति प्रगति गरिरहेको कम्पनीहरू, राम्रो ग्रोथ गरिरहेको कम्पनीमा लगानी गरेर बसेका छौँ। अन्तिममा दिन त हाम्रै आउने हो बाबुहरू भन्नुहुन्छ उहाँहरूले। त्यो कुरा पनि उहाँहरूको सही जस्तो लाग्छ।
जस्तो अब होटलको सेयर हेर्नुहोस् न, अहिले वाणिज्य ब्याङ्कहरूको सेयरको मूल्य जस्तो थियो कुनै समय भनौँ न, अब यो कोरोना अगाडि पनि भएको थियो, 292मा आउँदा पनि त्यस्तै थियो भने, अनि अहिले कोरोनाको बेलामा पनि होटलको सेयरहरू जसरी तल आएको थियो, अहिले त भनौँ न सोल्टीदेखि हायतदेखि लगायत होटल सेक्टरको सेयरको मूल्य त एकदम आकर्षक छ नि त अहिले बजार बियरिस भए पनि।
होटलको सेयर मूल्य चाहिँ मलाई चाहिँ अझै पनि अन्डर भ्यालु नै देख्छु म चाहिँ, किनभने नेपालमा अब जुन किसिमको सरकारले लक्ष्य लिएको छ पर्यटकहरूलाई धेरैभन्दा धेरै भित्राउने, त्यसको प्रमुख सबैभन्दा बढी फाइदा लिने त होटलले नै हो। त्यसैले नेपालमा अहिलेको यो होटलको सेयर मूल्य चाहिँ मेरो विचारमा अन्डर भ्यालु नै हो, किनभने सबभन्दा बढी ग्रोथ गरिरहेको सेक्टर चाहिँ अब होटल सेक्टर हुनेवाला छ। र त्यो भएर नै फेरि यस्तो पनि हो नारायण दाई, त्यो भएर नै होटलको चाहिँ सेयर प्राइसहरू चाहिँ विगत एक वर्षभन्दा डबल मूल्यमा पनि बसिरहेका छन्। तै अझै पनि तर पनि यसको मूल्य चाहिँ अन्डर भ्यालु नै छ।
होटलको मूल्य त तर अब अरू भनौँ न ल बैङ्कहरूकै उदाहरण लिने हो भने त अब बैङ्कहरूको जुन सेयर मूल्य छ त्यो हेर्दाखेरि त बजार बियरिस भए पनि होटलको सेयर मूल्य राम्रो छ भन्ने हो। अब त्यो हिसाबमा अब अझै पनि जब मूल्य बढ्दै जान्छ त्यसपछि फेरि किन्नेहरू आइरहन्छन् मूल्य हाई र हाई बन्दै गएपछि।
हजुर, ट्रेडरहरूको पनि आकर्षण देखिन्छ र लङ टर्म इन्भेस्ट गर्ने पनि के हेर्छ भने उसले त तपाईँको 2-3 वर्षपछि के होला, 4 वर्षपछि कस्तो ग्रोथ होला भन्ने कुरा पनि हेरेर उसले लगानी गरिरहेको अवस्थामा होटल सेक्टरमा यो हप्ता होटल सेक्टरमा थोरै तपाईँको चाहिँ अङ्कको गिरावट देखिएको छ। समग्र होटल सेक्टर चाहिँ 39 पोइन्टले तल घटेको देखिन्छ। तैपनि मलाई के लाग्छ भने अब आगामी हप्ता चाहिँ होटलमा केही राम्रो सङ्केतहरू आउँछ कि जस्तो मलाई लाग्छ।
किन कसरी?
अब अघिल्लो साता घटेको छ र होटलहरूको ग्रोथ त भइरहेछ नि त, होइन? मूल्यहरू पनि तपाईँको माथिबाट थोरै केही तल झरिसकेको अवस्था छ र ट्रेडरहरू त तपाईँको चाहिँ जुनमा अलिकति सम्भावना देख्छ त्यही सेयरमा लागिहाल्छ नि, स्वाभाविक हो।
हाई र हाई बन्दै गएकोमै ट्रेडरहरूले त्यही सेयर किन्न चाहन्छ,
हो, हायर हाई बनाएकोमै सेयरहरूको, हायर बनाएका सेयरहरूमै ट्रेडरहरूको आकर्षण हुने गर्छ।
आकर्षण हुने गर्छ। हुन्छ, अब ट्रेडरहरूले चाहिँ त्यो कुन कम्पनीको फन्डामेन्टलतिर भन्दा पनि प्राइस चार्ट हेरेर किनबेच गर्ने हुन् नेपालमा पनि र अन्त पनि। अब नेपालको बजार चाहिँ वान वे भयो, त्यही एउटा वान वे बजारमा चाहिँ अलिकति कमाउन एक किसिमले टु वे बजार हुनुपर्छ, नभएको अहिले छैन, तर वान वे बजारमा त कमाउन अझ सजिलो छ नि त।
हो, हजुर।
ट्रेडर इन्भेस्टरले त सेयर होल्डै नगरेर चाहिँ मूल्य नबढेको हो नि त वास्तवमा।
यस्तो छ, हजुरलाई मैले विगतका अन्तर्वार्ताहरूमा भन्ने गरेको, जुन राष्ट्र ब्याङ्कले क्याप ल्याउने कामहरू गर्यो त्यसले चाहिँ बजारमा एउटा किसिमको जुन जस्तै बगिरहेको खोलालाई बाँध लागेको जस्तो अवस्था देखिएको छ। बगिरहेको खोलामा बाँध लगाएर सानो पानी पठाएपछि त त्यहाँ भएका धेरै माछाहरू छटपटिन्छन्। हेर्नुहोस्, अहिले नेपालका लगानीकर्ताको हालत चाहिँ त्यही छटपटिएको माछा जस्तो हालत भएको छ। सम्पत्ति छ, सम्पत्ति राखेर तपाईँको चाहिँ ऋण लिन पाइनँ, ऋण लिएर कारोबार गर्ने हो नि त, सेयरको ट्रेड गर्ने भनेको त कारोबार गर्ने हो नि त। कारोबार गर्ने, त्यसबाट बिचमा कमाएको नाफाले सरकारलाई कर तिर्ने, ब्रोकरहरूलाई कमिसन तिर्ने, सेवनलाई तिर्ने, सबैलाई तिरेर बाँकी रहेको पैसा न तपाईँको लगानीकर्ताको खातामा आउने हो त होइन। अब यस्तो भयो, लगानी गर्ने पैसा चाहिँ पैसाको फ्लो हुन सकेन। फ्लो नभएको हुनाले चाहिँ राम्रा राम्रा फन्डामेन्टल कम्पनीहरूमा, हाई क्याप कम्पनीहरूमा लगानीकर्ताको त्यति आकर्षण देखिएको छैन। अब त्यही अब चलाक लगानी ट्रेडरहरूले के गर्दै भन्नुहुन्छ भने यही बेलामा लो क्याप कम्पनीहरू चलाइदिए। हेर्नुहोस्, जस्तै अघिल्लो सातासम्म तपाईँको 500 मूल्य भएको भगवती हाइड्रो यो हप्ता तपाईँको 1000 मूल्यमा गएर बसिरहेको छ। हेर्नुहोस्, लो क्याप छ, तर अघिल्लो साता 450 चान्चुन भएको चिलिमेको मूल्य यो साता तपाईँ एक हप्ताको बिचमा 430को हाराहारीमा आएर बसेको छ। यो के कारणले यस्तो भयो भन्नुहुन्छ भने कम्पनी राम्रो त चिलिमे नै राम्रो हो, तर के भयो भन्दाखेरि चिलिमेमा कित्ता धेरै छ, भगवती हाइड्रोमा कित्ता थोरै भयो। हेर्नुहोस्, त्यही भएर ट्रेडरहरूले चाहिँ के गरे भन्नुहुन्छ भने त्यही भगवती हाइड्रोमा भगवती हाइड्रो पनि नराम्रो होइन, राम्रो हाइड्रो हो। आकर्षण चाहिँ कस्तो लो क्याप भएको हुनाले भगवतीमा बढी देख्यो, त्यो कम्पनीको बढी मूल्य बढ्यो।
अर्को अब भनौँ न बैङ्क पछि अलिकति फाइनेन्स कम्पनीहरूको सेयर त सुध्रिएको छ नि सेयर मूल्य त अहिले।
फाइनेन्सको सेयर मूल्य चाहिँ सुतेको भन्दा पनि कुद्नको लागि पर्खाइ गरेर बसेको हो कि जस्तो लाग्छ मलाई।
कुद्न फाइनेन्सको लो क्याप हो तिनीहरू पनि होइन,
चल्ला फाइनेन्स सेक्टर लो क्याप पनि हो। अहिले फाइनेन्स सेक्टर, समग्र फाइनेन्स सेक्टरै बुलिस ट्रेन्डमा चलिरहेको छ नि।
गइसक्यो बुलिस ट्रेन्डमा गइसक्यो। विकास ब्याङ्क पनि ठुलो चुक्ता पुँजी धेरैहरू भएको कम्पनीहरू बाहेक अरू बुलिस भइसक्यो।
विकास ब्याङ्कमा पनि लो क्याप कम्पनीहरू बुलिस, हाइड्रो पावरमा लो क्याप कम्पनीहरू बुलिस छ। माइक्रो फाइनेन्समा पनि micro finance bullish, micro finance index त समग्र बुलिस ट्रेन्डमा गइसक्यो र माइक्रो फाइनेन्समा पनि लो क्याप कम्पनीहरूले बुलिस ट्रेन्ड समाइसकेका छन्। तपाईँको विकास ब्याङ्कमा पनि त्यही छ, लो क्यापहरूले नै बुलिस ट्रेन्ड समाइसकेका छन्। फाइनेन्समा पनि त्यस्तै अवस्था देखिएको छ। फाइनेन्समा पनि हाई क्यापमा आइसकेपछि जस्तो फाइनेन्स चलेको छैन। लघुवित्तहरूमा पनि हेर्नुहोस् न, तपाईँको यो एनएसएसएल लघुवित्त, यस्तो जुन हाई क्याप साना किसान भयो, छिमेक लघुवित्त भयो, राम्रा हुँदा हुँदा पनि यिनीहरू टप हुन्, निधन उत्थान भयो, यिनीहरू पनि चल्न सकेका छैनन्। किन चल्न सकेनन् भन्दाखेरि यिनीहरूको पुँजी धेरै भयो, लगानीकर्ताहरूसँग राम्रो कम्पनीमा ट्रेड गर्नलाई पैसा भएन, मुख्य कारण यही हो।
बिमा कम्पनीहरूमा चाहिँ कतिको आकर्षण छ त?
बिमा कम्पनीहरूले 5-7 महिना अगाडि एकचोटि राम्रै बुल देखाएका थिए। अब त्यो यिनीहरू पनि अब कुद्ने तर्फमा पक्का कुदेर थाकेर केही समय कुद्नको लागि पर्खिरहेको अवस्था हो कि जस्तो लाग्छ।
अब हुन त समग्र क्षेत्रगत इन्डेक्स हेऱ्यो भने त वाणिज्य ब्याङ्क समूह बाहेक अरू सबै चाहिँ 52 विकको रूपमा हेर्दाखेरि सबै बुलिस छ।
हो, बुलिस छ।
वाणिज्य ब्याङ्क मात्रै बेरिस हो, अरू क्षेत्रगत रूपमा त अरू बुलिस नै देखिएको छ।
हजुर,
तपाईँले समग्रमा बजार हेर्दाखेरि चाहिँ भनौँ न एक साताको अब लङ टर्मको 3200को 1800मा आयो ऊ भयो भन्ने कुरा भन्दा तपाईँले गत साताको चाहिँ बजारलाई चाहिँ समग्रमा हेर्दाखेरि कति त्यहाँ चाहिँ आकर्षण देख्नुभयो, कति निराशापन देखियो, अथवा तपाईँ आफ्नो अनुभव पनि होला एक साताको?
यो साताभित्र मेरो लागि त राम्रै भयो, किनभने मैले माइक्रो फाइनेन्सहरू किनेर आएको थिएँ। त्यो माइक्रो फाइनेन्सहरूमा राम्रै बढेको छ। मैले बेचेको त छैन, अझै पनि बढ्छ भन्ने आशामा मैले अर्को हप्ताको लागि हेरेर बसिरहेको अवस्था छ। र समग्रमा इन्डेक्सको कुराकानी गर्दाखेरि तपाईँको इन्डेक्स अघिल्लो हप्ताभन्दा यो हप्ता थोरै थोरै बढेको छ, 8 पोइन्टले बढेको छ। समग्रमा कुरा गर्दाखेरि ब्याङ्किङ सेक्टरले अलिकति रातो बनायो, डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि अलिकति यो हप्ता घट्यो, फाइनेन्स सेक्टर थोरै बढेको छ, होटल पनि यो हप्ता घटेको छ, हाइड्रो पावरले अलिकति थोरै बढेको छ, इन्भेस्टमेन्ट सेक्टर पनि थोरै एकदमै थोरै न्यून रूपमा बढेको देखिन्छ, लाइफले पनि थोरै ग्रिन क्यान्डल बनाएको छ, माइक्रो फाइनेन्समा चाहिँ राम्रै अलिकति बुलिस देखिएको छ यो हप्ता। र समग्रमा बजारको कुराकानी गर्नुहुन्छ भने यो हप्ता त्यति निराशाजनक छैन। बजार यो हप्ता आशाजनकै देखिएको छ। लगानीकर्ताहरू चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भन्ने अन्यलकै बिचमा मैले हजुरलाई अहिले पनि भने बजेटमा राम्रो कुरा आउलान् भन्ने थियो, आएन। र यो करको अलिकति थोरै मिसकम्युनिकेसन पनि भइरहेको अवस्था छ, त्यसले गर्दा पनि अलिकति बजारमा लगानीकर्ताहरू अन्यलमा भएका हुन् कि भन्ने मेरो बुझाइ छ।
करमा जस्तो अहिले के कन्फ्युजन भएको, डर भएको, यही के 39% कर तिर्नु पर्ला भनेर हो कि?
हजुर हजुर, यो त्यो विभिन्न अनलाइन मिडियाहरूले पनि यो कुराहरूलाई हालिदिए अनि अलिकति लगानीकर्ताहरूमा भ्रम पैदा भइरहेछ।
जुन पहिला चाहिँ 39% तिर्नुपर्छ भन्ने थियो गत वर्षको बजेटमा, त्यो चाहिँ इन्भेस्टरले आन्दोलन गरेर त्यो हटाए। अनि पछाडि चाहिँ यो विषयमा अहिले बजेटले बोलेन, केही पनि अब लाग्दैन भनेर नबोलेको हुनाले फेरि लाग्न सक्छ भनेर डराएका हुन् अहिले इन्भेस्टरहरू।
हजुर हो। हो, त्यही हो, त्यही हो। बजारमा के पनि अब बजारमा आउला कि भन्ने थियो, बजारमा नआएको हुनाले चाहिँ लाग्न सक्छ कि भनेर अलिकति लगानीकर्तामा त्रास देखिएको छ।
अर्को भनौँ न बजारमा अहिले चाहिँ अर्को उधारो सेयर किन्ने प्रवृत्ति अनि स्टक ब्रोकरले पैसा नदिने यस्तो कुरा कुनै एक दुईटामा मात्रै हो कि सबैतिर यस्तै हो अहिले?
मैले अब हजुरलाई अब यसबारे अघिल्लो पटक पनि मैले भनेकै हो, नेपालको सेयर बजारको प्रमुख समस्या भनेकै अब अलिकति ब्रोकर साथीहरूले पनि बुझिदिनुपर्छ। उधारोमा धेरै कारोबार गराउँदाखेरि चाहिँ बजारलाई जुनसुकै बेला पनि जसोसुकै अवस्थामा पनि क्र्यास अलिकति हुन्छ कि जस्तो डरको फिलिङ पनि लगानीकर्तामा देखिएको छ कि। र त्यो अहिले कस्ता किसिमका लगानीकर्ताहरू बजारमा हाबी छन् भन्नुहुन्छ भने 72 घन्टे सेयर खातामा आएपछि नाफा घाटा नहेरिकन बेच्ने होइन, त्यो त किन भयो भन्दाखेरि ब्रोकरहरूले चाहिँ अलिकति उधारोमा सेयर किनाइदिएर र तपाईँको सेयर खाता आएपछि बेच्नु, त्यही त्यो किसिमको डिल भएको हुन्छ होला सायद। त्यसले त्यो पनि कारण हो, उधारो कारण पनि हो, उधारो पनि कारोबार भइरहेछ।
भनेपछि अहिले
अब यसको लागि चाहिँ हजुर
भन्नु न, तपाईँले भन्दै हुनुहुन्थ्यो।
त्यही त अलिकति यसमा चाहिँ अलिकति ब्रोकर साथीहरूले आफैले अलिकति विचार गर्नुपर्ने हो जस्तो लाग्छ।
यो यसमा चाहिँ अब इन्भेस्टरले नि त अब के सेयर किन्छ अनि पैसा दिँदैन इन्भेस्टर ट्रेडरले, अनि ब्रोकरले चाहिँ कहाँबाट ल्याएर पैसा दिन सक्छ त नि? ब्रोकरको मात्रै गल्ती हुँदैन नि त त्यहाँ।
त्यसो भन्नलाई अलिकति यस्तो होला, त्यसो भन्दाखेरि त राम्रो लगानीकर्ता त मार्न पऱ्यो नि त। त्यो उहाँले चाहिँ कस्टमरलाई चिनेर कस्तो खालको व्यवहार गर्ने, कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ उहाँहरू आफैले त्यो फाइन्ड आउट गर्ने कुराहरू हो नि त। अब कुनै नराम्रो लगानीकर्ताले उसकोमा सेयर उधार किन्ला अनि पैसा उसलाई समयमा नहालिदेला, राम्रो लगानीकर्ताले सेयर बेच्ला, उसले समयमा पैसा पाएन भने त अलिकति त्यो राम्रो लगानीकर्ताको चाहिँ त्यो ब्रोकरबाट विश्वास हट्ने अवस्था आउँछ नि त। त्यो कुरामा अब हामीले भन्नुभन्दा पनि उहाँहरू आफै सचेत हुनु भनेर मेरो चाहिँ एउटा अनुरोध मात्रै छ।
जस्तो अब ब्रोकरहरूले चाहिँ अब अहिले मार्जिन लेन्डिङ सुरु नभएको कारणले केही समयलाई चाहिँ अब पैसा नभए पनि सेयर किन भनेर भनिराखेको अवस्था हो।
त्यसो भन्दा पनि यस्तो छ, अब तपाईँको चाहिँ बजारलाई चलायमान बनाउनलाई त सेयर किनबेच त हुनै पऱ्यो। हेर्नुहोस्, अब ब्रोकरहरूको पनि आफ्नै किसिमको समस्या होला, आफ्नै खर्च होला, स्टाफहरू धेरैजना होलान्। अब सेयरको कारोबार गराउँदाखेरि किन्दा पनि बेच्दा पनि उहाँहरूलाई आउँदा त्यही बिचरा त्यही कमिसन न हो, त्यही कमिसनको लोभमा पनि हो कि जस्तो लाग्छ।
यो भनेपछि अब अहिले ब्रोकरहरूले चाहिँ अब नयाँ पनि थपिए, त्यसपछि चाहिँ कारोबार बढाएर जति कारोबार बढ्यो त्यो हरेक कारोबारमा कमिसन लाग्छ। त्यस कारण कारोबार बढाउनको लागि पैसा त उधारो सेयर किनबेच गर्न दिएको अवस्था हो।
हो, पक्कै पनि मलाई त्यसो लाग्छ।
जस्तो अब त्यसो गर्दाखेरि त अनि स्वाभाविक रूपमा जब उधारो सेयर किनबेच गर्न दिएपछि त अनि उसले दिनुपर्ने ठाउँमा नि समयमा दिन नसक्ने भयो नि ब्रोकरले, त्यही नै भएको जस्तो देखिन्छ।
अहिले भएको ठ्याक्कै त्यही नै हो दाइ, भएको अवस्था ठ्याक्कै त्यही अवस्था हो।
तर सबै ब्रोकरमा त्यो प्रब्लम हो र सबै त त्यस्ता छैनन् होला।
सबैमा छैन, सबैमा छैन, त्यस्तो कुरा सबैमा छैन। मैले काम गरिरहेको प्रोग्राममा त्यस्तो समस्या छैन, राम्रै छ।
त्यहाँ भनेपछि एक दुईटामा हो कि त्यो पैसा दिएन भनेर अब अहिले कति लगानीकर्ताले उजुरी पनि गरिराखेको सुनिन्छ नि त, एक दुईटामा हो।
यदि अब यतिवटा भन्नुभन्दा पनि अब लगानीकर्ता साथीले उजुरी दिएको आधारमा अब त्यसलाई अब त्यही अनुसार कुराकानी गर्दा बेस्ट बेस्ट होला दाइ।
बेस अनि
किनभने यस्तो छ नि त, किनभने अब कोही कोही ब्रोकरले चाहिँ के गर्छ भने उनीहरूसँग फन्डवाला ब्रोकरहरूले त के गर्छन् भन्नुहुन्छ भने उधार सेयर किनेर पनि आफ्नो फन्ड हुन्छ, पैसा तिर्नु पर्नेको समयमा तिरिरहेको पनि अवस्था होला। अनि अब कुनै कुनै ब्रोकरलाई अलिकति समस्या पनि परेको होला।
अब अलिकति कुराकानी गर्दा नेपालको सेयर बजारमा चाहिँ अब बजार सुधारका पक्षहरूमा ध्यान नदिएको र अनि अलिकति बढ्न थाल्यो भनेदेखि घटाउने नीति लिइने कारणले चाहिँ 14-15 वर्षदेखि लगानी गरिराखेका अनि बाहिर विदेश गएर आएका, सेनाकोमा जागिर छोडेकाहरूले पनि लगानी गरेर पैसा डुबाएका, यही सेयरपुर च्यानलमै मैले इन्टरभ्यू राखेको छु।
हजुर,
त्यो हेर्दाखेरि त के कमाउने भन्दा गुमाउने धेरै हो नेपालको सेयर बजारमा?
नेपालको सेयर बजारमा अहिले त्यस्तो देखिन्छ। यति भन्दै गर्दाखेरि लगानीकर्ताहरूमा निराशा पनि छाउन सक्छ, हेर्नुहोस्, तर सत्य कुरा यही हो।
कमाउने भन्दा गुमाउने धेरै।
एकदमै यो चाहिँ यस्तो छ, इन्डियाको मार्केटमा पनि अस्ति एउटा मैले न्युज हेरेको थिएँ, कमाउने भनेको 15% मात्र हो भनेर त्यहाँको उसले नै भनेको छ।
त्यो ट्रेडिङ गर्नेले हो त्यो त।
ट्रेडिङ गर्ने हो।
तपाईँको ट्रेडिङ गर्नेले त वर्ल्ड वाइड नै कस्तो रहेछ भने 5देखि 10%ले मात्रै कमाउने रहेछन्। अब बाँकी
कमाउने इन्डियाको कन्टेक्समा चाहिँ 15%ले कमाउँदा छन् वर्षको, किनभने उनीहरूको बजार बुलिसमा गइरहेको छ त बजारै,
त्यो चाहिँ ट्रेडिङ गर्ने आज। अनि 11%को डाटा आएको थियो केही समय अगाडि इन्डियामा पनि।
त्यही भएर पनि होला।
अब अहिले होला कहिले 15 पुग्ला, एभरेजमा 11%को त्यहाँको डाटा आएको थियो।
हजुर
त्यो छोटो छोटो अवधिमा ट्रेडिङ गर्नेले चाहिँ 11%ले मात्रै कमाएका थिए इन्डियामा पनि। अनि वर्ल्ड वाइड नै पनि 5देखि 10%ले मात्रै कमाउने रहेछन् छोटो छोटो अवधिमा ट्रेडिङ गर्नेले।
हजुर।
तर लामो अवधिमा इन्भेस्ट गर्नेले त पैसा कमाउँछ नि त। तर नेपालमा चाहिँ लामो अवधि इन्भेस्ट गर्नेले पनि पैसा कमाइराखेको रहन्छ सेयर बजारमा।
यस्तो भयो नेपालमा चाहिँ के भयो भन्नुहुन्छ भने कम्पनीहरूको पनि पर्फर्मेन्स भएन। आइपिओ ल्याउँदाखेरि जथाभावी कम्पनीहरूलाई 85 रुपियाँ, 80 रुपियाँ, 70 रुपियाँ नेटवर्थ भएका कम्पनीलाई पनि 100 रुपियाँमा आइपिओ ल्याइयो हेर्नुहोस्। ती कम्पनीमा लगानी गर्ने साथीहरूले त्यो सेयर आजको दिनमा 200 300 छ, त्यो लङ टर्महरू लगानी गर्यो भने त कहाँ कमाउँछ त? कम्पनी कुनै एउटा कम्पनी हेर्नुहोस्, 7 वर्षदेखि 8 वर्षदेखि रिटर्न दिएको छैन, त्यस्तो कम्पनी पनि नेप्सेमा कारोबार भइरहेको अवस्था छ। कम्पनीहरूको पर्फर्मेन्स नभएर हो खास लङ टर्ममा लगानी गर्नेहरूले चाहिँ कमाउन नसकेको। तर यस्तो छ, सेयरलाई छानेर राम्रो राम्रो सेयरमा लगानी गर्ने साथीहरूले त लङ टर्ममा राम्रै कमाउनु भएको छ।
भनेपछि केही प्रतिशतले होला। धेरै जसो मान्छे चाहिँ जो पनि मैले त मलाई त घाटा नै छ भन्छ त।
यस्तो छ, तपाईँको अध्ययन गरेर मैले हजुरलाई फेरि पनि दोहोऱ्याएँ, कम्पनीको इपिएस, नेटवर्थ, त्यसले विस्तार गरेको व्यापार, त्यो कम्पनीमा रहेका सञ्चालकहरू होइन, त्यसले कस्तो किसिमको ग्रोथ गर्छ, अहिले कस्तो किसिमको ग्रोथ गरिरहेछ, विगतमा उसको अवस्था के थियो र भविष्यमा उसले के गर्न सक्छ भनेर जसले तपाईँको अध्ययन गरेर लगानी गरेको छ उसले कहिले घाटा खानु पर्दैन सेयर बजारमा। र नेपालको कन्टेक्समा के भन्नुहुन्छ भने यो हामीले पहिला एकचोटि हाम्रो मेरो यता मेरो घर काभ्रे, हजुरलाई थाहा छ, हजुरको पनि काभ्रे नै हो। हामी पनौती आउँथ्यौँ, पनौती आउँदाखेरि त्यो दसैँको समयमा लङ्गुरो बुट्टा थापेको हुन्थ्यो क्या हेर्नुहोस्। लङ्गुरो बुट्टा थाप्दाखेरि चाहिँ उसले त्यो थाप्ने मान्छेले चाहिँ खाले त्यसलाई खाले भनिन्छ, त्यसले के गर्दो रहेछ भन्नुहुन्छ भने ऊ यसरी हल्लाएर बस्दो रहेछ। अर्को दुई तिनजना मान्छेहरू चाहिँ अब उसका मान्छेहरू आफै पैसा हाल्दा हेर्नुहोस्। अनि त्यहाँ तिन चार पाँचजना उसको मान्छे पैसा हालेपछि अर्को चार पाँचजनाले पनि पैसा हाल्यो। अनि त्यो देख्दाखेरि चाहिँ अब त्यहाँ कोहीले जित्यो कोहीले हारे। अनि त्यो हामीले देख्दाखेरि के हुन्थ्यो भन्दाखेरि हामीले पनि ए अलिक पैसा राख्न पाए आउँथ्यो कि भन्ने हुन्थ्यो, बुर्जामा राखिन्थ्यो, लङ्गो डबल पर्थ्यो हेर्नुहोस्, हाम्रो पैसाको जान्थ्यो। अनि फेरि के गरिन्थ्यो भन्दाखेरि फेरि इँटामा राखिन्थ्यो, इँटामा धेरै पैसा हुन्थ्यो, इँटामा राखिन्थ्यो, इँटा तपाईँको इँटाको डबलै पर्थ्यो, त्यहाँबाट फेरि पैसा आउँथ्यो। अहिलेको नेपालको सेयर बजार चाहिँ अलिकति त्यो किसिमले पनि चलेको हो कि जस्तो पनि मलाई लाग्छ। किनभने न त यहाँ लगानी गर्ने साथीहरूले त्यसको कम्पनीको कुनै नेटवर्क हेर्नुहुन्छ, न त्यसमा रिजर्भमा कति छ त्यो हेर्नुहुन्छ। अब कम्पनीको नाम सुन्दा यो कुन सेक्टर भन्ने पनि उहाँहरूलाई जानकारी नभएको मैले धेरै लगानीकर्ता साथीहरू देखिरहेको छु। त्यस्ता किसिमको लगानीकर्ता साथीहरू चाहिँ अलि नमजासँग डुब्नु भएको छ बजारमा।
भनेपछि बजार चाहिँ एउटा चाहिँ मान्छे एउटा फस्ने एउटा पासो थापेको सेयर बजार भनेको चाहिँ नेपालमा एउटा पासो थापेर राखेको जो आउँछ त्यो डुब्ने ठाउँ
यो चाहिँ सरकारले स्पष्ट नीतिहरू नबनाउँदाखेरि, नियामक निकायहरूले यसलाई सिरियसली नलिँदाखेरि नेपालको बजार चाहिँ अहिले एकदमै हजुरले भनेकै अवस्थामा छ, पासो थापेको जस्तो अवस्थामा छ हेर्नुहोस्।
होइन। न त अब 14 वर्ष अगाडि लगानी गर्नेले सेयर किनेर बस्नेहरूले पनि कमाएका छैनन्, जसले चाहिँ राम्रो कम्पनी।
अब हजुर हेर्नु न, लो क्याप मात्रै चल्नु भनेको त लो क्यापमा पनि राम्रो कम्पनी चल्नु पऱ्यो नि, राम्रो कम्पनी चल्दै चल्दैन। जसका माइनस तपाईँको इपिएस छ, माइनस नेटवर्थ छ, जुन कम्पनी डुब्न लागेको छ त्यही कम्पनी सरकारका सकेर हान्छ हेर्नुहोस्। अब तपाईँले विकास ब्याङ्ककै कुराकानी गर्नुभयो, सबभन्दा कमजोर विकास ब्याङ्कै आज सबभन्दा बढी मूल्यमा छ। अब हाइड्रो पावर सेक्टरमा त्यस्तै छ, सबभन्दा कमजोर हाइड्रो पावरै बढी मूल्यमा छ। अब लघुवित्तहरूमा पनि त्यही नै अवस्था देखिएको छ, गाह्रो छ।
त्यो चाहिँ के लो क्याप भएरै हो नि त, होइन? अरू कारण त होइन नि त।
लो क्याप भएरै हो, लो क्याप भएरै हो। र जुन राष्ट्र ब्याङ्कले जुन यो तपाईँको चाहिँ यो क्याप लाउने जुन नीति लियो, यसैले गर्दाखेरि नै यसले गर्दा सेयर कर्जामा जुन क्याप लगाइदिएको छ त्यसले गर्दा नै हो।
सेयर कर्जा
मलाई चाहिँ के लाग्छ भने व्यक्तिगत सेयर कर्जामा क्याप लाउनु ठिकै हो, यसलाई मैले अन्यथा रूपमा ल्याएको छैन, यो राम्रो पनि हो हेर्नुहोस् होइन।
हो।
समग्र देशको आर्थिक अवस्था हेर्नुपर्छ राष्ट्र ब्याङ्कले पनि तपाईँको जो मोनिटरी पोलिसी ल्याउँदाखेरि, तर संस्थागत लगानीकर्ताहरूलाई क्याप लाउनु हुँदैन, उनीहरूलाई जति पनि तपाईँको चाहिँ कारोबार गर्ने अवस्था चाहिँ उसले सिर्जना गर्नुपर्छ। र यो चाहिँ यस्ता नीतिहरू चाहिँ बेला बेला परिवर्तन भइरहने किसिमले नीतिहरू बनाउनु हुँदैन, किनभने सेयर बजार भनेको त्यो देशको ऐना पनि हो। विदेशीले हेर्दाखेरि चाहिँ तपाईँको त्यो देशको ग्रोथ कस्तो छ भन्ने कुरा सेयर बजारलाई नै हेरेर गर्ने हो। यो त अब अमेरिकामा बसेर सेयरको ट्रेड गर्नुहुन्छ हेर्नुहोस् होइन, अब हजुरलाई त सबै कुरा थाहा छैन। विदेशीले हेर्दाखेरि फर्स्ट के हेर्छ भन्दाखेरि त्यो देशको स्टक मार्केटको अवस्था के रहेछ, स्टक मार्केटमा पनि त्यो देशको ब्याङ्किङ सेक्टरको अवस्था के रहेछ भन्ने कुरा पनि लगानी गर्न आउने मान्छेले त त्यो हेर्छ हेर्नुहोस्।
होइन। अब त्यो नै सेक्टर चाहिँ धराशायी भएको अवस्थामा अब हामी चाहिँ अझ विदेशबाट लगानी भित्राउँछौँ भनेर हाम्रो सरकारले तपाईँको सम्मेलन गर्छ। योभन्दा हास्यास्पद कुरा के होला?
अब सम्मेलनहरू त गर्दै जाँदा अलिकति कानुन भयो नि अलिकति भए नि सुधार भएका छन्। त्यो सम्मेलनहरू त अझ हरेक वर्ष गर्नुपर्छ र अनि विदेशकालाई मात्रै होइन, विदेशकालाई नि त्यसै गरी सम्मेलन गर्दै कानुन संशोधन गर्दै आकर्षित गर्ने र स्वदेशकालाई पनि लगानीको लागि प्रोत्साहित गर्ने नीति त लिनै पर्छ। अब भनौँ न, अब तपाईँ एउटा सेयर बजारमा लागेको एउटा व्यवसाय पनि गर्नुहुन्छ, तपाईँ सेयर बजार मात्रै होइन आफ्नो व्यवसाय पनि छ। तपाईँले चाहिँ अब समय सेयर बजारमा दिएर त्यो व्यवसायमा दिएको भए चाहिँ बढी कमाउँथेँ होला म, सेयर बजारमा मैले बेकार समय दिएँ भन्ने त लागेको छैन नि तपाईँलाई?
मलाई लागेको छैन। म चाहिँ एकदम सेयर बजारमा लागेर म चाहिँ खुसी छु। मैले हजुरलाई फेरि पनि भने म चाहिँ सिक्ने क्रममा छु। सिक्ने क्रममा भएको हुनाले म यो सेयर बजारबाट अहिले चाहिँ खुसी पनि छु, सन्तुष्ट पनि छु। र पछिल्लो समयमा जुन मैले एक वर्षदेखि ट्रेड गरिरहेको छु, म त्यो ट्रेडहरूमा राम्रो सफलताहरू प्राप्त गरेको छु।
जस्तो अब तपाईँको ट्रेडिङ स्ट्राटेजी अलिक अरूलाई सेयर गरिदिनुहोस् न, कस्तो हो त? अरू तपाईँले कमाउन सक्नुभयो भने अरूले चाहिँ किन सकेनन् त?
यस्तो मैले पनि धेरै कमाएको अवस्था त छैन त, हेर्नुहोस् होइन। त्यो मैले हजुरलाई भने नि, सन्तुष्ट हुने अवस्थामा चाहिँ म छु। र सेयरमा ट्रेड गर्दाखेरि चाहिँ यस्तो हुन्छ, इन्भेस्ट गर्दाखेरि मैले के गरेको छु भने, मैले कसरी इन्भेस्ट गर्छु भन्नुहुन्छ भने, मैले कम्पनीको बारेमा स्टडी त गर्छु गर्छु र त्यसले प्रत्येक वर्ष तपाईँको चाहिँ डिभिडेन्ड दिने कम्पनीमा मात्रै मैले इन्भेस्टमेन्ट गर्छु।
के हो
त्यो इन्भेस्टमेन्ट मैले गरेको हुनाले मैले मेरो सेयरको मूल्यहरू केही घटेका छन्, मैले लगानी गरेका कम्पनीको मूल्य घटेका छन्, तैपनि मलाई वार्षिक रूपमा डिभिडेन्डले गर्दाखेरि मेरो तपाईँको चाहिँ रिकभरीको अवस्थामा छ, नम्बर वान। र दोस्रो नम्बरमा मैले ट्रेड थोरै गर्छु, म 20% मात्र आफ्नो पोर्टफोलियोको ट्रेड गर्छु। त्यो 20%मा ट्रेन्ड is friend. अब जुन जस्तै माइक्रो कुदिरहेको छ माइक्रोतिर लाग्छु, हाइड्रो कुदिरहेको छ हाइड्रोतिर लाग्छु होइन। त्यसो भए थोरै बहुत थोरै। अब यो ट्रेड गर्ने भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने, गाडी पोखराको लागि चाहिँ तपाईँको चाहिँ हिँडेको छ भने कोही तपाईँको कलङ्कीमा चढेर थानकोटमा निक्लिने हो, कोही थानकोटमा चढेर फेरि तपाईँको नागढुङ्गाबाट उत्रिने हो, कोही नागढुङ्गाबाट चढेर फेरि तपाईँको नौबिसम्म गएर उत्रिन्छ, कोही नौबिसबाट चढ्छ, त्यो मान्छे फेरि तपाईँको चाहिँ पोखरामा गएर झर्छ भने जस्तै हो। ट्रेड गर्दाखेरि त त्यही अनुसार आफूले पहिल्याउनु पऱ्यो।
भनेपछि अब जुन सेक्टरमा चाहिँ मूल्य बढिरहेछ त्यसमा चाहिँ तपाईँले आफ्नो टोटल इन्भेस्टमेन्टको पोर्टफोलियोको 20% चाहिँ ट्रेडमा लगाउनुहुन्छ, 80% चाहिँ तपाईँ इन्भेस्ट गर्नुहुन्छ।
कम्पनीहरू 80% मैले त मेरो इन्भेस्टमा छ, त्यो म कम्पनी छुँदै छुन्न, म त्यो बुलको टुप्पामा मात्रै म त्यो सेयरहरू बेच्ने हो। कि त भने कम्पनीको अवस्था खत्तम हुनु पऱ्यो, कम्पनी डुब्न लागेको अवस्थामा मात्रै म त्यस्ता कम्पनीहरूलाई सेल गर्छु, नत्र भने मेरो त्यो बुलको तयारीको लागि मैले राखेको स्टकहरू हुन्। ती सेयरहरूमध्येमा अब कति सेयरहरू लोनमा पनि छन्, ती सेयरहरूलाई मैले अहिले चलाउन्न।
अब कुराकानीको अन्त्यमा जाँदा तपाईँ सेयर बजारको एउटा ट्रेडर, इन्भेस्टरको र एउटा व्यवसायी पनि हुनुहुन्छ, तपाईँ सेयर बजारमा मात्रै आबद्ध होइन। त्यो हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ अन्त कुराकानीको यो भिडियोको अन्तिममा?
म चाहिँ सबै लगानीकर्ता साथीहरूलाई के भन्छु भने, तपाईँहरूले जहिले पनि लगानी गर्दाखेरि सुरुमा तपाईँहरू इन्भेस्टर बनेर छिर्नुहोस्। बजारमा छिर्दाखेरि सिधै ट्रेडर बनेर नछिर्नुहोस्। सिधै ट्रेडर बनेर छिर्नु भनेको चाहिँ मैले अहिले पनि हजुरलाई यही इन्टरभ्यूको दौरान भने, लङ्गुर बजारमा पैसा हाले जस्तै हो। लङ्गुर बजारमा हालेको पैसाको आउने जाने ठेगाना हुँदैन। त्यसैले बजारमा छिर्दाखेरि कम्पनीको बारेमा स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्, बजारले कुन चाहिँ ट्रेन्ड समातेको छ त्यतातिर चाहिँ अध्ययन गरेर तपाईँहरूले लगानी गर्नुभयो भने सेयर बजारले तपाईँहरूलाई कहिले पनि घाटा खुवाउँदैन होला। ट्रेड गर्दाखेरि दसवटा कम्पनी ट्रेड गर्दाखेरि हजुरलाई दुईवटा कम्पनीमा घाटा होला होइन। तपाईँको आठवटा ट्रेड तपाईँको सफल भयो भने तपाईँलाई यो बजारले सफल मान्छेको रूपमा हेर्छ। त्यसैले हजुरहरूले ट्रेड गर्दाखेरि पनि जहिले पनि कम्पनीको बारेमा स्टडी गर्नुहोस् र त्यो कम्पनीको बुलिस ट्रेन्डमा छ कि छैन त्यो पनि स्टडी गरेर लगानी गर्नुहोस्। हचुवाको भरमा, अरूले लगानी गर भनेको भरमा, फेसबुकमा आएर बोलेको भरमा, क्लब हाउसमा बोलेको भरमा, फेसबुकमा लेखेको भरमा, सोसियल मिडियामा लेखेको भरमा तपाईँहरूले लगानी नगर्नु होला। आफैले अध्ययन गरेर लगानी गर्नुभयो भने तपाईँले पक्कै सफलता प्राप्त गर्नुहुन्छ। र इन्भेस्टर साथीहरूलाई मेरो अनुरोध के छ भने, जुन कम्पनीका सेयर मूल्यहरू तल छन् तिनीहरूका भविष्यमा राम्रो ग्रोथ गर्ने सम्भावना देखिएका छन्, त्यस्ता कम्पनीहरूमा तपाईँले लगानी गर्नु भने आगामी 2-3 वर्षमा तपाईँहरूले नसोचेको रिटर्न पाउनुहुन्छ। सेयर बजारले पक्कै तपाईँहरूलाई एकदमै राम्रो दिनेछ।
तर अब भन्नु न, अब केही बैङ्कको एउटाको नाम लिनु त ठिक भएन, तर बैङ्कहरूको सेयरको भने 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि, 5 वर्ष अगाडि किन्नेहरूले कसले कमाएको छ त? सबै घाटामा छन् नि त।
सबै घाटामा छन्, तर डिभिडेन्ड दिएका ब्याङ्कहरूले त कम्तीमा तपाईँको खर्च त चलाइरहेको छ नि त। हामी यस्तो छ नाम के छ भन्नुहुन्छ भने, बजारमा चाहिँ मान्छे हामी लगानीकर्ताहरूको चाहिँ मनोदशा चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने, लगानी गरेको भोलिपल्टदेखि नै बजारमा बढ्न पऱ्यो अथवा सेयरमा नाफा हुनु पऱ्यो भन्ने किसिमको जुन मेन्टालिटी छ त्यो पनि सेयर बजारमा लागु हुँदैन।
जसरी घट्ने तपाईँको चाहिँ बजार बढ्ने सम्भावना हुन्छ, त्यसरी घट्ने पनि सम्भावना हुन्छ। र सत्य कुरा चाहिँ के हो भन्नुहुन्छ भने सेयर बजारमा गहिराइ हुन्छ, सेयर बजारको गहिराइ हुन्छ, त्यो गहिराइ शून्यसम्म हुनसक्छ, तर यसको उचाइ हुँदैन। यसको उचाइ चाहिँ एउटा अनलिमिटेड छ। त्यसैले सेयर मार्केट चाहिँ एउटा चाहिँ अनलिमिटेड स्काई हो पनि भनिन्छ यसलाई होइन। यसको गहिराइ चाहिँ मापन गर्न सकिन्छ, तर यसको उचाइ कहिले पनि मापन गर्न सकिँदैन। मान्नुहोस् कि नेपालको बजार लगभग लगभग अहिले गहिराइको अवस्थामा छ र नेपालको ब्याङ्किङ सेक्टर पनि अहिले गहिराइको अवस्थामा हो।
अब
अहिले होला तपाईँको यो वर्ष पनि डिभिडेन्डहरू नदेलान्, तर डिभिडेन्ड नदिने भएकै कारणले गर्दाखेरि आज नेपालको बजारमा सेयरका मूल्यहरू 130, 140, 150, 200, 300 र 500मा पाइएको हो। यदि तपाईँको तिनै कम्पनीहरूले 10%, 15%, 20% डिभिडेन्ड दिने अवस्था थियो भने अहिले तपाईँले कुनै पनि ब्याङ्कले 300भन्दा मुनि देख्न पाउनुहुन्थेन।
त्यही त होइन, एक दशक अगाडि ब्याङ्कको सेयर किन्नेले पनि त पैसा कमाएको छैन भने अनिखेरि कुन चाहिँ कम्पनी किन्ने त? राम्रो कम्पनी भनेको नेपालमा वाणिज्य ब्याङ्कहरूको सेयर किनेको छ कसैले एक दशक अगाडि भने त्यसले पनि त कमाएको छैन, त्यो घाटामै छ अहिले।
यस्तो छ, एक दशक अगाडि ब्याङ्कको सेयर किन्दा त खासै घाटा छैन अहिले, किनभने ब्याङ्कले एभ्री इयर रिटर्न दिएको छ, बोनस दिएको छ, सुकिता बढेको छ, त्यति धेरै घाटा छैन।
तर घाटा त टोटलमा त के भने जब 10% मूल्य वृद्धि हुन्छ, यदि 10% पनि कमाइ भएन, चाहे डिभिडेन्ड होस् चाहे बजारमा मूल्य बढेर होस्, त्यसको आफ्नो तपाईँको सम्पत्तिको मूल्य 10%ले कम्तीमा हरेक वर्ष बढ्दै गएन भनेदेखि त तपाईँलाई घाटा नै हो, तपाईँको पैसाको भ्यालु घटेको हुन्छ होइन?
हो, घाटा हो। हो
किनभने बजारको मूल्य वृद्धि अनुरूप तपाईँको पैसा बढेन भने त तपाईँ त घाटामा हुनुहुन्छ। तपाईँको साउ नै रह्यो, मेरो 10 लाख थियो 10 लाख छ, आज 10 वर्ष अगाडि 10 लाख थियो आजै 10 लाख छ भन्यो भने त तपाईँको त त्यो नोक्सानीमा परेको हुन्छ।
हो,
अनि त्यो हिसाबले चाहिँ एक दशक अगाडि ब्याङ्कको सेयर किन्ने मान्छेहरू पनि अहिले नेपालको बजारमा नोक्सानीमा छन्।
नोक्सान पर्यो।
अझ मैले 14 वर्ष अगाडि सेयर किन्ने साथीहरूको यहाँ इन्टरभ्यू राखेको छु सेयरपुर च्यानलमा, हेर्नु होला, उनीहरू नोक्सानीमा छन्।
हजुर,
अब त्यो हिसाबले यो कुरा भिडियो लम्बिने भयो, फेरि अर्को भिडियोमा कुराकानी गरौँला। अहिलेको कुराकानीका लागि म लगानीकर्ता दिपक लामिछानेजीलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद। र यो भिडियोको अन्तिममा म भन्न चाहन्छु, हामीले यो सेयरपुर च्यानलमा राखेको कुनै पनि भिडियोले चाहिँ कुनै कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्ने आग्रह गरिएको होइन। तपाईँ आफ्नो पर्याप्त अध्ययन गर्नुहोला र यो चाहिँ एउटा एजुकेसनल प्रयोजनको लागि मात्रै, हामीले राखेका इन्टरभ्यू एनालाइसिस सबै एजुकेसनल प्रयोजनका लागि मात्रै हुन्। यो भिडियोबाट म नारायण सापकोटा पनि बिदा चाहन्छु। नमस्ते।